निधारमा रातो टीका र गलामा रातो खादा लगाएर बिदाई हुँदै गरेका यी युवा युवती भर्खरका 20-22 वर्षको उमेरका जस्ता देखिन्छन्। तपाईलाई लाग्न सक्छ यी त कुनै कन्सल्टेन्सीबाट आइएल्स अथवा पिटी पास गरेर विदेशमा अध्ययनका लागि जान लागेका हुन् कि, तर त्यस्तो भने होइन। यी त अब देश र देशको आम नागरिकको सुरक्षामा खटिनेछन् अबको केही वर्ष। यसरी बिदाई भएर अध्ययनका लागि विदेश जान लागेको भए प्रायको अनुहार मलिन देखिन्थ्यो होला, अनुहार निस्तेज जस्तै देखिन्थ्यो होला। तर यो 20-22 वर्षको उमेर देश र देशको जनताको लागि सुरक्षा सेवामा खटिने हुटुटी बोकेर सुरक्षा सेवामा प्रवेश गर्दै गरेका उनीहरूको अनुहारमा भने मुस्कान प्रष्ट देख्न सकिन्छ। आफ्नो ऊर्जाशील उमेर यो देश र देशवासीको सुरक्षामा समर्पित गर्दै गरेका उनीहरूको मन यति बेला गर्वले भरिएको छ।
कहिल्यै हार नमान्ने दियो हामीलाई आँट, बिसिआईले देखायो सफलताको बाटो। कहिल्यै हार नमान्ने दियो हामीलाई आँट, आज प्रहरी जवान बनी यहाँ उभिरहेको छु। बिसिआईप्रति सधैँ सम्मान अनि साथ। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, आदरणीय बिसिआई परिवार,
यो दृश्य हो बुटवल उपमहानगरपालिका वडा नम्बर 3 गोल पार्क स्थित बिसिआई मल्टिपल एजुकेसन सेन्टरबाट सुरक्षा सेवा तयारी कक्षामा नेपाल प्रहरी जवानमा नियुक्त हुन सफल विद्यार्थीहरूको। बुधबार बिसिआईको सभा हलमा आयोजित कार्यक्रममा बिसिआईमा सुरक्षा सेवा तयारी कक्षामा अध्ययन गरी नेपाल प्रहरी जवानमा नाम निकाल्न सफल 150 जना विद्यार्थीलाई बिसिआईले टीका, खादा र मायाको चिनोसहित सम्मान तथा विदाई गरेको छ। उनीहरूमध्ये 100 बढी प्रशिक्षार्थी लुम्बिनी प्रदेश तालिम केन्द्र र 50 जना गण्डकी प्रदेश तालिम केन्द्रमा साउन 7 गतेदेखि तालिम सुरु गर्नेछन्।
त्यो देश बनाउने हुटहुटी बोकेका साथीहरूलाई चाहिँ देशमै अड्डाउनुपर्छ, देशमै स्वरोजगार बनाउनुपर्छ र देशलाई समृद्ध बनाउनुपर्छ भन्ने उद्देश्यका साथ झन्डै हाम्रो 100 जनाभन्दा बढी विद्यार्थी लुम्बिनी प्रदेश तालिम केन्द्रमा र 50 जनाभन्दा बढी विद्यार्थी गण्डकी प्रदेशको तालिम केन्द्रमा भोलिदेखि तालिममा सहभागी हुनुहुन्छ।
हालै सार्वजनिक भएको नतिजा अनुसार नेपाल प्रहरी जवानतर्फ देशभरबाट छनौट भएका 2928 जना मध्ये बिसिआईबाट मात्रै 150 जनाले नाम निकाल्न सफल भएका छन्। त्यस्तै बिसिआई सुरक्षा सेवा तयारी कक्षामै अध्ययन गरेर यसै वर्ष नाम निकाल्न सफल नवलपरासीका सुरज पासी 2928 जना मध्ये पहिलो नम्बर नेपाल प्रथम स्थान हासिल गर्न सफल भएको बिसिआईका प्रबन्ध निर्देशक दीपक केसीको दाबी रहेको छ।
देशैभरिबाट 2928 जना पास भएमध्ये बिसिआई सुरक्षा सेवा तर्फबाट 150 जना विद्यार्थी छनौट हुनुभयो।
2078 सालदेखि सञ्चालनमा आएको सुरक्षा सेवा तयारी कक्षामा पहिलो वर्ष 17 जना मध्ये 11 जनाले नाम निकाल्न सफल भएको बिसिआईबाट यो चौथो वर्षमा आइपुग्दा 238 जना सहभागी मध्ये 150 जनाले नाम निकाल्न सफल भएको उनको दाबी रहेको छ। नेपाल प्रहरीका पूर्व उपरीक्षक डिएसपी मेघराज कँडेलले इमान्दारिता, मेहनत र आत्मविश्वास नै सुरक्षा सेवाको आधार भएको उल्लेख गर्दै सफल प्रशिक्षार्थीलाई राष्ट्र र नागरिकको सेवामा समर्पित भएर काम गर्न आग्रह गरे।
हामी यो विदेशतिर पठाउने भन्दा पनि आफ्नै देशमा केही गर्न सक्छौँ, उमेर भएसम्म र आफ्नो क्षमता भएसम्म देशैमा केही गरौँ।
अहिले सानो ठुलो नभनिकन जागिर जागिर नै हुन्छ भन्ने बुझाइका साथ मैले नेपाल प्रहरीको जवानमा आवेदन दिई अहिले सफलता प्राप्त गरेको छु। वास्तवमा भन्ने हो भने मैले मेरो विगतका मैले विदेश पनि गएर आएको थिएँ। सो कारणमा मैले धेरै अनुभवहरू पनि पाएको छु।
र मलाई सबभन्दा खुसी के मानेमा छ भने हाम्रो संस्थाले हालसम्म नेपालभरिकै उत्कृष्ट नतिजा प्राप्त गर्न सफल भएको छ र गाउँमा यसरी छरिएका व्यक्तिहरूलाई चाहिँ प्रशिक्षित बनाएर नेपालको सरकारी क्षेत्रमा प्रवेश गराउनु भनेको चानोचुने कुरा होइन। भ्रष्टाचार मुक्त समाज, देशप्रति समर्पित र थप लक्ष्यमा पुग्ने तपाईहरुको सपना अझै पुरा होस्।
आज तपाई नेपाल प्रहरीको विज्ञापन पश्चात जुन जुन ठाउँमा आवेदन दरखास्त तपाईले समावेश गर्नुभयो, पेश गर्नुभयो, त्यसपछि बल्ल तपाईको प्रक्रिया सुरुवात भयो। आज यो बिउ रोपेको मात्रै हो। तपाईहरूले 2083 साल साउन 1 गतेबाट तपाईहरूले प्रहरी जवान पदको नियुक्ति पत्र लिइसक्नु भएको छ र त्यसै दिनबाट तलब भत्ता र रासनको व्यवस्था भइसकेको छ। तपाई असारको मसान्तसम्म, असार 32 गतेसम्म तपाईहरूको जिम्मेवारी जुन थियो, साउन 1 गतेबाट तपाईहरूको जिम्मेवारी थप प्लस भएको छ। तपाईले असार 32 गतेसम्म गर्ने हरकत, क्रियाकलाप र साउन 1 गतेबाट गर्ने क्रियाकलापमा आकाश अन्तरको फरक छ। अब तपाईलाई पल पलमा सबैले अर्कै नजरले हेर्ने दृष्टिकोण भइसकेको छ। बिदा कट्टा हुँदाखेरि 11 महिना, बिदा सहित गर्दा 11 महिना हुन्छ। त्यस कारणले तपाईहरूले त्यो तालिममा अलिकति मेहनत र परिश्रम गर्नु जरुरी छ। एउटा भोलि गइसकेपछि तपाईहरूलाई थाहा हुन्छ, त्यहाँ गइसकेपछि धानका बिगा अगाडि जान्छन्, भुस पछाडि जान्छ। जो राम्रो हुन्छ त्यसलाई अगाडि तान्छ, नमुना देखाउँछन्, जो नराम्रो हुन्छ उसलाई पछाडि लान्छन् र फेरि खेला खेलाइ गर्छन्।
लिखितको तयारी गर्नको निमित्त बीसीआईलाई विश्वास गरेर आउनुभएका तपाईँहरू जस्तै 236 जना परीक्षार्थीहरू बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म यही हलमा सिफ्ट बाई सिफ्ट अध्ययन गऱ्यौँ। त्यसमध्येबाट झन्डै 85% विद्यार्थी सफल भयौँ। हामी 2078 सालमा नेपाल प्रहरीको पहिलो ब्याच चलायौँ, जहाँबाट 17 जनाबाट स्टार्टिङ गरेको थियौँ। त्यसमध्ये हामी 11 जना पास गर्न सफल भयौँ। आज तपाईँहरूलाई बिदाई गर्न पाउँदा हाम्रो चौथो ब्याज हो। तपाईँहरू देश र जनताको रक्षा गर्ने सपना बोक्नु भएको छ भने बीसीआई सुरक्षा सेवा तयारी कक्षाले नेपालमै केही गरौँ र विदेशी नै युवाहरूलाई जति सकिन्छ कम गरौँ भन्ने उद्देश्यका साथ 18 वर्ष पुरा पुगी 21 वर्ष ननागेका युवाहरू नेपाल आर्मीमा र 23 वर्ष ननागेका युवाहरू नेपाल प्रहरीको जवान असैहरूमा तयारी क्लासहरू सञ्चालन गरिरहेको छ। विगत 2078 सालदेखि सञ्चालन गरेको सुरक्षा सेवातर्फ तयारी कक्षामा हालसम्म हजारौँ विद्यार्थीहरूलाई सुरक्षा सेवातर्फ प्रवेश गराउन सफल भएको संस्था भर्खर मात्र भोलि 7 गतेदेखि साउनको 7 गतेदेखि तालिममा लाग्नुहुने हाम्रा परीक्षार्थी साथीहरू देशैभरिबाट 2928 जना पास भएमध्ये बीसीआई सुरक्षा सेवातर्फबाट 150 जना विद्यार्थी छनौट हुनुभएको छ। त्यससँगै योग्यता क्रमको 1 नम्बरमा नेपालकै सर्वोत्कृष्ट नतिजा निकाल्न सफल यस बीसीआई सुरक्षा सेवा तयारी कक्षामा 1 नम्बरमा निकाल्न सफल सुरज प्यासी भाइ भएका छन्। यही संस्थामा अध्ययन गरेर झन्डै हाम्रो 100 जनाभन्दा बढी विद्यार्थी लुम्बिनी प्रदेश तालिम केन्द्रमा र 50 जनाभन्दा बढी विद्यार्थी गण्डकी प्रदेशको तालिम केन्द्रमा भोलिदेखि तालिममा सहभागी हुनुहुन्छ। असारको 13 गते मात्र नेपाल आर्मीमा 72 जना छनौट भएर यो वर्षमा मात्र झन्डै 210 जना विद्यार्थी सुरक्षा सेवामा प्रवेश गरिसकेका छौँ। यो वर्ष जम्मा 3 महिना कटस भएको मात्र छ। आर्थिक रूपले अलिकति विपन्न परिवारका साथीहरू धेरै जसो छोडिनुहुन्छ। त्यो भएको कारणले त्यो आर्थिक विपन्न परिवारलाई आर्थिक रूपले सम्पन्न बनाउने त्यो सोचले चाहिँ म सुरक्षा सेवातर्फ लागेँ। त्यसमा पनि देशैभित्र देशै वर्षका युवाका कर्णधारहरूलाई, देशका कर्णधारहरूलाई देशैभित्र अड्डाएर सुरक्षा सेवातर्फ प्रयोग गरेर देश र जनताको रक्षा गर्दै आफ्नो जीविकोपार्जनलाई उज्जवल बनाउने अभियानमा लागे। हामी यो विदेशतिर पठाउने भन्दा पनि आफ्नै देशमा केही गर्न सक्छौँ। उमेर भएसम्म र आफ्नो क्षमता भएसम्म देशैमा केही गरौँ र नसक्दाका दिन मानौ यो सेक्टरतिर 21 वर्ष र 24 वर्षको क्राइटेरिया छ सर। 21 वर्ष गरिसकेपछि नेपाल आर्मीका कुनै पनि कोर्समा हामी जान पाउँदैनौँ। 24 वर्ष करस भइसकेपछि नेपाल पुलिसका कुनै पनि कोर्समा जान पाउँदैनौँ। इन्सपेक्टरमा 25 वर्ष छ, जवानमा 23 वर्ष र सशस्त्र असैमा 24 वर्ष। यो क्याटेगोरीभित्र त्यो देश बनाउने हुटहुटी बोकेका साथीहरूलाई चाहिँ देशमै अड्डाउनुपर्छ, देशमै स्वरोजगार बनाउनुपर्छ र देशलाई समृद्ध बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो सुरक्षा सेवातर्फ लाग्यौँ र छोटो समयमै यो 4 वर्षमा मात्र हामी नेपालकै सर्वोत्कृष्ट नतिजा निकाल्ने संस्थाका रूपमा स्थापित भयो। हाम्रो 4 वर्षमा झन्डै 1000 प्लस विद्यार्थीहरू 1200को हाराहारीमा नेपाल पुलिसको जवान असै र सशस्त्र प्रहरीको जवान असै र नेपाल आर्मीको सैन्य र क्याडेटमा गरेर झन्डै 1200 विद्यार्थीहरू सुरक्षा सेवामा प्रवेश गरेको छ। पहिलो वर्ष हामी 17 जनाबाट सुरु गरेको सुरक्षा सेवा 17 जनामा 11 जनालाई पास गराउन सफल भयौँ। त्यसपछि 46, 46बाट 64 हुँदै अहिले 237 जना एकैपटकमा एउटै कोर्स पढ्ने विद्यार्थीहरू हामीलाई विश्वास गरेर आउनुहुन्छ। सँगै रिजल्ट पनि त्यही अनुसारले उहाँहरूले पाउनु भएको छ। यो गुल्मी अर्घाखाँची विशेष गरी लुम्बिनी प्रदेशका जिल्लाहरू जहाँ 12वटा जिल्लाहरू, त्यसमा पनि आर्थिक विपन्न रोल्पा रुकुमका विद्यार्थीहरू अलि बढी, प्युठान रोल्पा रुकुमका विद्यार्थीहरू अलि बढी चाहिँ आउनुहुन्छ। हाम्रोमा धेरै प्रायः जसो गरेर गुल्मी, अर्घाखाँची, पाल्पा, नवलपरासी, कपिलवस्तु र अहिले मात्र नेपाल प्रहरीको सङ्गठन टप गर्नुभएको भाइ नवलपरासीको भाइ हो सुरज पासी भन्ने। लुम्बिनी प्रदेशबाट नेपाल पुलिस जस्तो देशका 77वटै जिल्लाबाट आवेदन खोलेको संस्था हो। 77वटा जिल्ला प्रहरी कार्यालयबाट 74वटा छन्, सरी काठमाडौँमा 3वटा छैन, 74वटा जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालयबाट आवेदन खोलेको मध्ये 14,500 जनाले परीक्षा दिएमा 4100 विद्यार्थीहरू लिखित परीक्षामा उत्तीर्ण हुनुहुन्थ्यो देशैभरिमा। त्यसमा हाम्रो 200 विद्यार्थीहरू बिसिआईमा पदस्थानरत विद्यार्थीहरू हुनुहुन्थ्यो। त्यसमध्ये 2928 जना चाहिँ फाइनल सेलेक्सन हुनुभयो। त्यसमध्ये बिसिआईको 150 जना विद्यार्थी फाइनल सेलेक्ट हुनुभयो। 25 जना वैकल्पिक सूचीमा हुनुहुन्छ। वैकल्पिकको पनि टप 100 भित्र 13 जना विद्यार्थीहरू पर्नुहुन्छ। 100 जना विद्यार्थी वैकल्पिकबाट तान्दै गर्दा बिसिआईका विद्यार्थी 13 जना विद्यार्थी चाहिँ सेलेक्ट हुनुहुन्छ सर।